भएर होला यस्तो रमाइलो भएको हैन? ले किन पुगेको र अच्छी ले ले उपासना सिंह ठकुरी। यस्तो रमाइलो हुँदो रहेछ आज त, म त थाहा पाएकै थिएन। पुन्टे मान्छे पुन्टे कोक आची रमाइलो हुनेवाला छ आज।
लास्ट रमाइलो,
हेलो नमस्ते मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ रियाजर फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को भ्लग सुरु गरेँ। अहिले चाहिँ हामीहरू मन्दिर जानु लाग्यो। आज नौदुर्गा भन्छ कि के भन्छ, भोलि चैत दसैँ भनेपछि आज नौदुर्गाको लास्ट दिन। अनि हामीहरू चाहिँ मन्दिर जाँदैछौँ। अनि सबैजना फ्यामिली, हाम्रो गम्भीर भाइ पनि आउनुभएको छ, मतलब हाम्रो ठुलो नन्दे भाइ आउनुभएको छ। अनि त्यसपछि अगाडि गइसक्नुभयो तिनजना केटाकेटीहरूलाई लगेर। अनि स्यारोन चाहिँ यहीँ छ, अनि कमला त्यहाँ हिँड्दै हुनुहुन्छ। अनि मेला पनि हेर्छौँ होला अहिले के कस्तो हुन्छ हेर्दै जानु होला। अन्तिमसम्म रमाइलो हुनेवाला छ आज।
लास्ट रमाइलो। यो मन्दिरको भित्र गएर भेटौँला। मन्दिरको भित्र गएर अलिकति लास्टै भिड छ। कोही फेरि मन्दिरभित्र गएर नि आइसकेको छन्। हामी बल्ल जाँदैछौँ पुसहरूमा। केटाकेटीसँग पुसैले चाहिँ भाइ बहिनीहरूलाई अघि अघि हिँडाल्नु भएको। अनि अहिले चाहिँ मम्मी म फुपू चाहिँ पछि पछि पुटुङ पुटुङ गर्दै कोही प्रिन्सी आए यिनीहरू। अनि अब चाहिँ हामी यहाँ गाइसहरू कति गाडीको भिडै भिड, गाडीको भिडै भिड छ यहाँ।
यिनीहरूलाई महँगो भन्छन्, 80 कहाँ पर्छ र?
यति धेरै महँगो, यति धेरै भिड छ अहिले। मन्दिरमा नि भिड छ होला र फ्यामिलीहरू मन्दिर जान रेडी।
मोबाइल फस्ला
यहाँ अटोहरू गाडीहरूको भिड छ यहाँ, मान्छेहरू।
अहिले केटा आउने बेला
र यहाँ भोक लाग्छ तँलाई? अब सिधै मन्दिरबाट आएर उ गर्ने। हामीले केही बिहान केही नखाइकन आएको, पानी पनि खाएन मैले। मलाई मम्मीले नरिवल
जय जगदीश हरे प्रभु जय जगदीश हरे।
नेपालमा पनि पाइने रहेछ भाइ।
किन पाइनु हौ?
करेन्ट रामिन हेर्न त्यहाँ छ।
कहाँ? अनि अहिले चाहिँ हामी अब सिधै मन्दिरबाट आएर
मेला हेर्न हिँडेको भनेर,
भन्नु लु।
मेला हेर्न हिँडेको हो। चैत दसैँ मेला सुरु भइसक्यो। अब हामी मन्दिर दर्शन गरेर गर्न जाने हो। अहिले आउने बेला।
मलाई चाहिँ रुगा लाएर मेरो आवाज सानो सुन्दैछ होला हजुरहरूलाई, सुन्नु भयो होइन? मेरो आवाज सानो भए घाँटी दुखिन्छ।
अस्ति नै मेरो साथीको गइडोमा हाल्यो होला।
यहाँ
अनि माथि पुऱ्याइदिन्छ मेरो।
यस्तो गरेर बसेको नि तिमी।
यस्तो मुन्टो यस्तो बाटो मन त यस्तो
अहिले डर लाग्छ कि लाग्न्न?
सबै
प्रिन्स, अहिले डर लाग्छ कि लाग्न्न?
चलेको बेला त लाउँछ नि। हिजो पनि खेलेको
हिजो डर लाग्यो त, हिजो डर लाग्यो त, लाग्छ
30ले पैसा हाल्दैन बिचमा बसेर त फेरि तेरोमा
टुप्पा बसेर खेल्न मजा आउँछ क्या, डुङ्गाको टुप्पा बसेर खेल्न मजा आउँछ नि। यहाँ के भन्छ यसलाई, कति राम्रो उहरू आसीहरू, खुकुरी भाँडाहरू, बाइकहरूको उनी यहाँ को को आउनुहुन्छ किन्न आउनु होला। धेरै क्वालिटीको यहाँ धेरै बाइक स्कुटी सबै हेर्नुहोस्, सबै जीप पनि हजुरहरूलाई के के चाहिन्छ भन्नुहोस्। यहाँ कालिका टेम्पलमा आउनुहोस्, यहाँ भेटाउनुहुन्छ हजुरहरूले के के चाहिएको।
बाटो क्रस गर्न अहिले चाहिँ हामी गाडीलाई लुकाएर यहाँ मुराली बाँसुरी मुराली धेरै धेरै छन् यहाँ। हेर्नुहोस् कति भिड छ बाहिर, यस्तो भिड छ भने भित्र त कति होला। अहिले चाहिँ हामी कालीका टेम्पल आइसकेको छौँ। अब हामी चाहिँ खासै भित्र छिर्छौँ। यहाँ फोटो खिच्न लागेको बेला चाहिँ जाउँछु। कालिका टेम्पल अब हामी भित्र गयौँ। भित्र गयौँ हामी। अब कति कति भिड छ माथि हेर्नु त, लास्टै भिड छ। कति भिड हो आमामा, हराउँछु होला हौ म त खै। अब यसरी हिँडेर हराउँछु होला म त। हेर्नु कति भिड छ माथि माथिसम्म करै करै। अहिले चाहिँ हामी मम्मीहरू नि पछि पछि घन्टी बजाउँदै टिलिङ टिलिङ घन्टी बजाउँदै आउँदै हुनुहुन्छ। चाहिँ हामी उता पहिला लाइन यहाँ टन्नै छ हेर्नुहोस्। उहाँ उता त्यो परिक्रमा, उता ठुलो मन्दिरको परिक्रमा गर्नलाई यहाँ लाइन यहाँदेखि सुरु भएको, यहाँदेखि। पहिला हामी गर्छौँ अनि पूजा गर्छौँ, अनि उतातिर त्यो के भन्छ उतातिर त्यो सानो मन्दिरकोमा पूजा गर्छौँ, अनि यहाँ लाइनमा आएर अनि बल्ल उतातिर उस्तो ठुलो मन्दिरको परिक्रमा गर्छौँ हामीले। पूजा गर्दै हुनुहुन्छ उहाँ। पहिले रुमाल बाँधेको अहिले पूजा गरेर फुपूले पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ। मम्मीले पूजा गर्न लाउनु भएको, मम्मीले पूजा गर्दै हुनुहुन्छ। म बोल्न पनि सकेको छैन रुगा लाएर। फुपूले अर्को ठाउँमा सानो मन्दिरमा पूजा गर्न लाउनु भएको।
यस्तो रमाइलो हुँदो रहेछ आज त, म त थाहा पाएकै थिएन। बाजा साजा आज अन्तिम दिन भएर लाग्यो यस्तो रमाइलो भएको होइन। बाजा बजाउनु भजन गर्दै आएको हेर्नु त यहाँ पूजा गर्ने मान्छेहरू, हामी त पूजा गरेर भ्यायौँ। फोटो खिचौँ न भन्न सोइजन खै। Thank you.
अहिले चाहिँ हामी के भन्छ फर्किसकेका छौँ। अनि म चाहिँ अहिले लास्टै एकदम धेरै खुसी छु, किन भन्दा म अहिले घर गएर भन्छु,
देखिसक्नु होला भन्का अगाडि
देखिसक्नु भयो होला अगाडि नै भिडियो। अब लास्टै मेरो
खुसीको सीमा छैन,
खुसीको सीमा छैन। कसो मैले उहाँको भिडियो धेरै नै भिडियो गीत फिल्महरू हुन्छ नि त मैले धेरै नै हेर्थेँ पहिला पहिला नि। अहिले चाहिँ रियलमा देख्दा कस्तो खुसी लाग्यो। अझ के भनौँ के भनौँ चाहिँ खुसी लाग्यो।
खुसी भएर भुइँमा खुट्टा छैन, माथि माथि उडेको फुरफुर।
खुट्टा छैन, म माथि माथि उडिन्छु फुरफुर। लास्टै खुसी लाग्यो मलाई।
त्यो रियल देख्दा त कस्तो खुसी लाग्दो रहेछ नि।
मसित यहाँ फोटो खिच्दाखेरि हात लुक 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 कामेर गएको।
त्यस्तो हिरो नि त्यत्रो फिल्ममा खेल्ने हिरोनीसँग फोटो खिच्दा नि अनि म त धन्न आइछु, म त पहिला त आन्न भने त्यही पछि धन्न आइछु। यस्तो यस्तो हुन लेखेर रहेछ र पो मलाई घुचाटे घुचाटेर रहेछ मन्दिरमा जानु नि। यिनी पनि खिचेको नि, तिनीहरू फोटो नि खिचेको है। कस्तो खुसी लाग्यो मलाई हो। अनि म अहिले चाहिँ हामी घर जान लागेको, अब मेलामा जान्छौँ। अनि त्यसपछि पहिला मैले चाहिँ उहाँलाई टाढाबाट हेर्दा कहाँ देखे देखे चिने चिने जस्तो लाग्यो, अनि हुई जस्तो नि लाग्यो मलाई। अनि पछि फेरि हुई न मोबाइलको क्यामेरा अन गरेर हुई भन्नाले क्यामेरा अन त गरेर होइन, तर फोटो खिच्नु भनेर हुई गएको त पछि त बल्ल नजिकबाट हेरेर त कस्तो ठ्याक्क हुई रहेछ भन्ने लाग्यो। अनि म त खिचिक खिचिक पुरै फेस देखोस् कि नदेखोस् आधी भने म त खिचिदिन्छु। खिचिदिन्छु। अब फेस नै देखि होइन, आधीबाट देखिन्छ उहाँको।
कति बेलाका भोलि क्या बोलेका बोलाइछ।
मकै
हरियो मकै आयो, लोकल ताजा मकै आयो, घर लाने मकै 100को 6वटा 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 लोकल मकै आयो, मकै। हरियो मकै आयो, लोकल ताजा मकै आयो, घर लाने मकै 100को 6वटा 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 लोकल मकै आयो, मकै।
पोलेको मकै।
हरियो मकै आयो, लोकल ताजा मकै आयो, घर लाने मकै 100को 6वटा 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 लोकल मकै आयो, मकै। हरियो मकै आयो, लोकल ताजा मकै।
फेरि चटपटे खानु लाग्यो, फेरि मकैले अगाइएन भन्दै हेर्छ चटपटे र पानीपुरी। के रे के को डुङ्गा हेर्ने सुनसान नै छ, त्यही भएर हामी त भित्र गएनौँ। अहिले भोलि पर्सि भने आउनु पर्ला भनेर।
भोलि पर्सि आज छैन।
अँ रहन्छ सुनसान नै छ भित्र त। ए पानीपुरी ल खुर्सानी कहाँ झिक्दिनँ र मैले यहाँ त।
खुर्सानी दिँदैन त।
ल झिक भुमेला आऊ त्यहाँ। ले किन पुगेको र? अच्छी ल्या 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 त्यस्तो हुन्छ, खान तरिकै थाहा रहन्छ तँलाई त।
राखिदिनु पर्ला भन्दैला भनेको।
पुन्टे मान्छेले पुन्टे कोक, पुन्टे मान्छे पुन्टे कोक। आची ल्या किन मातेको? यताले अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू। हामी चाहिँ भर्खरसम्म क्या अघि नै खाएको त, तर भर्खरसम्म चाहिँ गफ गर्दै बस्दै गऱ्यौँ। गम्भीर भाइ, कमला, म, मम्मी भएर गफ गर्दै बस्दै गऱ्यौँ। अब चाहिँ कोठामा आएको। अनि त्यसपछि आज चाहिँ स्यारनको मेरो हातखुट्टा कामेर अघि त है जहिले पनि त्यो ठुलो पर्दामा देखेको बानी, मोबाइलमा हेरेको बानी, अहिले एक्कासी अगाडि देख्दाखेरि त अनि उपासना सिंह ठकुरीसँग भेट हुँदाखेरि त है कस्तो पहिला सुरुमा कस्तो हात कामे थियो। अनि त्यसपछि अब उहाँहरू पनि त हामी यस्तो मान्छे हो नि त है, फेरि अब उहाँहरू भनेको अलिकति चर्चित भएको भएर नि होला नि, अनि फेमस अब एक्ट्रेस, अनि त्यसपछि सेलिब्रेटी भएको भएर होला नि त अलिकति हात कामे थियो। पछि पछि त अब केही यस्तो भएन। स्यारनले चाहिँ खुसी खुसीमा थिएन, सबैलाई सुनाउँदै हिँड्दै गर्दै भन्दै हिँड्दै गर्थ्यो सबैलाई। अनि त्यही हो, भोलि चाहिँ चैते दसैँ, सबैजनालाई ह्याप्पी चैते दसैँ भन्दै आजको यो ब्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को ब्लगमा भेटौँला। Bye bye, take care.
हिजोको आज बल्ल भन्नु इच्छा। आज भन्नु।